हामीले यो म्याग्दी कप 2079 को भोलि चैत 1 गते हुने उद्घाटन कार्यक्रम बाहेक अरू व्यवस्थित र गर्नुपर्ने कामहरू सम्पूर्ण कामहरू सम्पन्न गरिसकेका छौँ। यहाँसम्म आउँदै गर्दाखेरि साथ दिनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, क्लबका भाइहरू, जिल्ला खेलकुद विकास समिति म्याग्दी आदरणीय दाजु दिनेश केसीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पूर्व अध्यक्ष कृष्णकुमार विश्वकर्माज्यू जो अहिले मेरो एकदमै यो कार्यक्रममा सहयोगी रूपमा सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ भोलि हुने उद्घाटन कार्यक्रममा चाहिँ बिहान 9 बजे खुल्ला मञ्चबाट मैदानबाट सम्पूर्ण क्लबहरूले आफ्नो ब्यानर लिएर र्याली हिँड्ने कार्यक्रम राखेका छौँ। त्योमा चाहिँ उपस्थित सम्पूर्ण क्लबका साथीहरूलाई आफ्नो खेलाडीसहित ड्रेसमा ब्यानरसहित उपस्थित भइदिनु होला। ठिक 9 बजे खुल्ला मञ्चमा आइदिनु होला। ठिक 9 बजे खुल्ला मञ्चमा तपाईँहरू आइदिनु होला। हामीले फोन गर्न नपरोस् बारम्बार, मैले अहिले पनि जानकारी गरेको छु। हामीले चाहिँ सबभन्दा ठुलो कुरो खेलमा अनुशासन हो। अनुशासन सबभन्दा पहिला अनुशासन नै अगाडि देखा परेको हुन्छ। त्यसलाई चाहिँ एकदमै समयमा उपस्थित हुने विनम्र अनुरोध गर्दछु। र त्यसपछि हामी एक चक्कर बेनी बजार, सुन्दर नगरी बेनी बजारको र्याली घुमिसकेर खुल्ला मञ्चमा गएर उद्घाटन कार्यक्रम गर्नेछौँ। र यस कार्यक्रममा यहाँसम्म आउँदै गर्दाखेरि कुनै क्लबका साथीहरूलाई, पत्रकार साथीहरूलाई, मेरा आदरणीय दाजुहरूलाई केही जिज्ञासाहरू छन् भने भन्दा हुन्छ, दाइ यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो, भोलि उद्घाटनमा यो कार्यक्रम गरेर यसो भव्यता साथ उद्घाटन गरौँ भन्ने छ भने स्पष्ट बोल्दा हुन्छ। म फ्लोर ओपन गर्न चाहन्छु।
के कति टिम दर्ता भयो, के कसो भयो,
टिम चाहिँ हामीसँग अहिले समग्र रूपमा सबै टिमहरू चाहिँ दर्तामा आइसकेका छन् र सम्पर्कमा पनि आइसकेका छौँ।
10 टिम होइन?
10 टिम। हामीले चाहिँ भोलि पहिलो दिन उद्घाटन कार्यक्रम सिद्धाइसकेपछि पहिलो दिन 3टा खेल मात्र खेलाउनेछौँ।
पहिलो खेल को कसो?
पहिलो खेल हामीले टाइसिट चाहिँ प्रकाशन गरिसकेका छैनौँ। उद्घाटनको दिन नै भोलि बिहान उद्घाटनको दिन नै सम्पूर्ण क्लबका अध्यक्ष र क्याप्टेनसहित, क्लबको क्याप्टेनसहित चाहिँ हामीले उही दिन उनीहरू सबैको माझमा आफैले चिट्टा थुती त्यही चाहिँ टाइसिट गर्नेछौँ।
10 गतेसम्म सक्छौँ। प्रत्येक दिन कति गेम हुन्छ? भोलि तिनवटा हुने भयो।
यो चाहिँ हामीले भोलि नै गर्छौँ।
23 गेम हुन्छ। 23 गेम सातौँ दिनमा फाइनल सकिन्छ जस्तो छ। यदि वर्षाले ठुलो झरी असर गरेन भने।
कतिसम्म बनाएर 10 2सम्म कि
दुईसम्म बनाउने पाँचवटा टिम, पाँचैवटा टिमसँग एक आपसमा खेल्छन्। अनि त्यसबाट नम्बरको आधारमा दुईवटा टिम सेमीमा जान्छ। एकापट्टिको विनर, एकापट्टिको रनर अप, दुईवटा क्रस गरेर सेमी खेल्छन् अनि फाइनल।
अस्ति सिधै फाइनल भनेको अहिले सेमी गर्ने है?
यही हो त।
त्यही हो। दुई दिन लाग्ने।
लिग कम नकआउटै हो। मुख्य आज हाम्रो उद्देश्य के हो भने तयारीको कामहरू सम्पूर्ण रूपमा सकियो। अब भोलि गएर जाली हालियो भने खेलाडीहरू गएर उत्रिएर खेल्न सक्ने अवस्था भएन। रेफ्रीहरू पनि अहिले हिँड्ने भनेको हामीले एन्फालाई नै अनुरोध गरेर एन्फाकै मातहतबाट पोखरामा प्रोफेसनल रेफ्रीहरू आउनुभयो, आउँदै हुनुहुन्छ। बिहान 8-9 बजीसम्म आइपुग्नुहुन्छ। हामीले अलि बढी फोकस गरेको भनेको भोलिको प्रभात फेरी कार्यक्रमलाई सबै क्लबहरूले आफ्नो पोसाकसहित बजारमा र्याली गर्न पायो भने एउटा कुरा खेलाडीहरूको हौसलाको कुरा पनि भयो। अर्को कुरा हामीले खोजेको के हो भने यो प्रतियोगितालाई यहाँको पब्लिकले, म्याग्दी जिल्लाले पनि ओनरसिप गरोस्। आज देश विदेशमा भएको मोना कतारहरू, मोना युएईहरूले कति चासोको साथ हाम्रो कार्यक्रमहरूलाई हेरिरहेका छन् होइन। अलिक टाइम भएको भए तपाईँहरूको कार्यक्रम हामी स्पोन्सर गर्थ्यौँ, पुरस्कार गर्थ्यौँ भन्नुभएको छ। मोना कतारले सम्भवतः दोस्रो प्राइज हामी स्पोन्सर गर्छौँ भन्नुभएको छ। लगायत अरू मोनाहरूले पनि यस्तो राम्रो प्रोग्राम तपाईँहरूले हामीलाई टाइममा भनिदिएको भए हामी सबै मोनाहरूको अन्तर्राष्ट्रिय मोनाको एउटा कोअर्डिनेसन गरेर राम्रो हामी गर्थ्यौँ। अर्को वर्षतिर हामी त्यो गर्छौँ भन्नुभएको छ। भन्न खोजेको आज देश विदेशमा यो खेलको पृष्ठभूमिबाट, खेलकुद ब्याकग्राउन्डबाट गएको मान्छेहरूलाई जुन चासो छ, अलि म्याग्दी जिल्लाको बासिन्दाहरूलाई, खेलप्रेमीहरूलाई त्यहाँ गेम पऱ्यो भने त स्टेजको प्यारापिट भरिन्छ, मान्छेहरू वरपर भिडभाड हुन्छ, तर त्यो खेलपूर्व अलि चासो पुऱ्याउन सकिएन कि भन्ने छ। त्यो भएर भोलिको प्यारा के अरे यो प्रभात फेरीले त्यसलाई पनि हेल्प गर्ला। र हामी उद्घाटन त्यस्तो लम्बेतान लामो केही पनि छैन, हामी मञ्चमा भेला हुन्छौँ। एक एकजना अब सकिन्छ भने वेशभूषासहितको एकजना पञ्चकन्या कन्या भनौँ, जस्तै जेपिसी दरबारको एकजना उहाँहरूकै आफै उपलब्ध हुनसक्छ राम्रो, सक्दैन भने हामी आयोजकले एउटा पोसाकसहित एकजना बालिकालाई त्यो नम्बर के भन्छ नेम प्लेट समातेर हामी उहाँहरू पोसाकमा त्यसको पछाडि पोसाकमा हुनुहुन्छ। आफ्नो क्लबको त्यस्तो कोही सानो नानीहरू बनाउन सकिन्छ, ओके, तपाईँहरूले नसक्दाखेरि हामी आयोजकले बनाइदिन्छौँ। अनि बजार डुलेर आएर त्यही हामीले पहिला यो बिचमा के अरे समन्वयको हलमा या के अरे मङ्काखलको हलमा गरौँ कि भनेको 10 टिमको 14-15 जना एक रोमा बसेर आउँदाखेरि त त्यही पनि त सहिलो हुन्छ भन्ने कुरा भयो। अर्को कुरा टाढाको टिम भनेको हाम्रो 3वटा टिम थियो, एउटा जेपिसी, अर्को पश्चिम दरबाङ र अर्को मालिका एफसी। मालिका एफसी बाटोमा छ भन्ने आएछ, जेपिसी पनि आइसक्यो भन्नुहुन्छ। पश्चिम दरबाङ बिहानै आइपुग्छौँ, बिहान होइन बिहान आइपुग्छौँ। अरू टिमहरू अब तयारी नै छ। हामीले किन पहिले गोला गोला नगरेको भन्दा त्यो उद्घाटनमा सबै टिम सहभागी हुने स्थिति नभएको, हामीले आजै तुतारो पनि गर्न सक्थ्यौँ। त्यसो गऱ्यो भने सबै टिम तयारी अवस्था मेरै गेम पर्न सक्छ पनि भन्ने हिसाबले खेल्नुहुन्छ। हामी गेम 12 बजेर 1 मिनट पनि लैजान्न। अब यो कुरामा अहिले यहाँ क्लबको साथीहरूलाई नै बोलायो किनभने 12 बजेर 1 मिनट पनि अगाडि जान्न। हामी बरु उद्घाटन कति छोटो गर्नुपर्ने हो, चिफ गेस्टले क्यान्डल मात्र बालेर सुरु गर्नुपर्ने हो भने पनि हामी तयार हौँ। तर भाषण भूषण लम्बेतान बनाएर हामी 12 बजेर 1 मिनटभन्दा पनि पछि लान सक्ने अवस्थामा छैनौँ। त्यही भएर क्लबको साथीहरूले भोलि हाम्रो पनि गेम हो भन्ने हिसाबले टाइममा 9, 9:15 बजीतिर मञ्चमा आउने, गेम गर्ने खेलाडीहरूलाई हामी सुरुमै थुताउँछौँ, त्यो गेम कार्यक्रमको बिचमै थुताउँछौँ, के खाएर आउनुपर्ने हो आधी घन्टामा तपाईँहरूले केही ब्रेकफास्ट गरेर, नभए ब्रेकफास्ट गरेर आएर फर्स्ट गेम 10 बजे 11 बजे हुने हो भने पनि ग्याप छ। त्यो भएर हामी आधी घन्टा ग्याप गर्छौँ कार्यक्रमपछि, त्यसपछि लगत्तै गेम गर्ने भएको र सबै साथीहरू तयारी पोसाकसहित आफ्नो लगाउने सबै सेटसहित आउनुहोला। हामीले अहिले पत्रकार सम्मेलन गरेको कुरा के हो भने आर्थिक हिसाबले पनि हामी करिब करिब अब एउटा सेटलमेन्टमा छौँ। यो सामग्रीको हिसाबले पनि हामी कम्प्लिटली अब सबै सामग्री हामीसँग आइसक्यो। अब तयारीमा हामीसँग केही कसर बाँकी छैन, कम्प्लिटली अब तयारीमा छौँ। भोलिबाट हामी लस्करै उद्घाटनलाई अलिकति रौनक बनाउने मात्र उद्देश्य, त्यसपछि हामी गेम लस्कर छौँ।
यो पुरस्कार राशिको बारेमा बताइदिनुहोस् न।
पुरस्कार राशि प्रथम पुरस्कार 1,15,000 नगद र यो ट्रफी हो। यो ट्रफी मूल्य हालेको अब 28-29 हजार परेको छ। यो ट्रफी वितरण गर्नेहरूको पनि यस्तो ट्रफी नेपालमै पहिलोचोटि तपाईँहरूले अर्डर गरे भएर मेरो पनि सौजन्य भनेर जोडेर यो 46,000 पर्न गएको ट्रफी हो। यो ट्रफीको अलि हामीले बेग्लै महत्त्व किन बनाउन खोजिरहेका छौँ भने अर्को वर्ष जुन क्लबले यसको आयोजना गर्छ यो ट्रफी जित्ने क्लबलाई उसले मूल्य दिएर लान्छ, अर्को ट्रफी प्रयोग गर्न पाइँदैन। यो झन्डै 25 वर्ष यसको डिस्कलर हुन्न भन्ने उसले ग्यारेन्टी दिएको छ, 25 वर्ष होइन। हुन त यो कुनै इङ्ग्लिस प्रिमियर बार्क्लेसको ट्रफी हो, तर यो ट्रफी अब अहिले भर्खरै त्यो सबै हामीले नेपाल म्याग्दीको लिगको ट्रफी त्यो प्रिन्ट गर्न सम्भव नभएको भएर अहिले यो गरिरहेको छ। यो 46,000 समथिङ पर्न गएको छ।
त्यो अगाडिबाटै ढाकिन्छ।
त्यो भएर अहिले 1,15,000 र यो ट्रफी, सेकेन्डलाई 70,000, डिसिप्लिन टिमलाई 10,000, बेस्ट प्लेयरलाई 7,500 र विभिन्न विधागत जस्तै best keeper, rising player, high scorer तिनीहरूलाई 5,000 छ त्यहाँ होइन। र अनि प्रत्येक गेममा म्यान अफ the match जो प्लेयर हुनुहुन्छ उहाँलाई ट्रफी र तत्काल 2,000 हामी त्यो खामबन्दी गरेर दिन्छौँ।
चेन्ज भएन नि सर, अस्तिको त पूर्व जानकारी अनुसार केही चेन्ज।
छैन छैन छैन।
सम्पूर्ण खेलाडीले साथीहरूलाई चाहिँ भाइहरूलाई चाहिँ मेरो अनुरोध है,
जर्सी लाएर आउने यो माथिबाट
र्यालीमा चाहिँ अनिवार्य जर्सी अनिवार्य उपस्थित भइदिनु होला।
रिभर साइड र रिभर साइड होइन, नेपालीको चाहिँ के भनेदेखिलाई बिकुलाई
त्यो र्यालीको दिन उपस्थित भएर डिसिप्लिन देखाउनलाई फेरि छुट्टै ट्रफी र नगद पनि छ।
त्यो दुईटा क्लबको नाम परिमार्जन भएको छ है। यहाँ बल्ल मैले सम्झेँ, एउटा दुईटा क्लबको नाम परिमार्जन, टिम उही नै, जस्तै बिक्टु फ्यामिली भन्ने थियो, उनीहरूको अलिअलि टेक्निकल केही केही समस्या भएपछि उनीहरूले यहीँ म्याग्दी जिल्लाकै क्लबलाई आफ्नो नाम बारेर बारी मण्डली युवा क्लब भन्ने गराउनु भएको छ। अर्को हामीले रिभर साइड युवा क्लब भनेर भनेको थियौँ, रिभर साइड नभएपछि अहिले देवीस्थानको थप अलि त्यो भूगोल पनि खाली भयो भन्ने हिसाबले देवीस्थानको क्लबले त्यहाँको टिम मिलाएर दुई तिनवटा क्लबको जोइन्टमा मालिका एफसीको नामबाट खेल्दै हुनुहुन्छ।
बारी
त्यो फेरि अरू सबैलाई त थाहा छ, अस्ति पत्रकार सम्मेलनमा हामी नाम त्यो दुइटामा करेक्सन गरेको छौँ, मालिका एफसी।
मालिका एफसी, मालिका एफसी।
त्यसले धौलागिरी र मालिकाको केही भूगोलहरू समेटेर एउटा टिम बनाउनु भयो।
अर्को बिक्कुलाई के भन्नु?
बिकुलाई बारी मण्डली युवा क्लब मलगबाङतिर।
बारी मण्डली युथ क्लब।
भोलिको प्रमुख अतिथि चाहिँ कसलाई?
प्रमुख अतिथि यस्तो भयो, हाम्रो पङ्कज नेम्बाङ एन्फाकै अध्यक्ष भनेको उहाँको यो अलि 7-8 दिन पछाडि हुने एन्फा कङ्ग्रेसको युगान्डामा है कहाँमा कार्यक्रम रहेछ, त्यो पछि हुन्छ भनेको त्यहाँ के के कारणले अगाडि सारेपछि उहाँ आज बिहान मात्रै उता जानुभयो। एन्फाको लगभग लगभग पदाधिकारी ठुलो टिम उता गएको कारणले भोलि हामी चिफ गेस्ट सम्भवतः सुबिन जुक्जारी हाम्रो प्रदेश मन्त्री उहाँको कुरा छ, अहिले दरबारबाट फर्किँदैछु भन्नुभएको छ, उहाँलाई गराउने। समापनमा हामी एन्फाको सबै सेटै आउँछौँ भन्नुभएको छ। तयारी यही छ। जस काशीको र बागलुङको एन्फाको अध्यक्षहरू भोलि आउँदै हुनुहुन्छ एन्फाको प्रतिनिधित्व गर्न। ल साथीहरू ल है।
हो यो त।
त्यो पैसा दिएर किनेर मान्छे।
जसले दिन्छ त्यसले राख्ने,
अर्को वर्ष।